जस्तै यो बाहिरको त के हो हजुर, यो जति यो बिग्रिँदै गयो, विसङ्गति हुँदै गयो, भोलि त्यो ऊ हुन्छ नि, फौजी त हुन्छ नि हजुर। त्यही भएर अब यो बाहिरी त अब यस्तै हो हजुर, यो यसबाट कहिले आनन्द छैन। यो जब चेतनामा जागेपछि कोही अन्तर पनि छैन र मिलाउन पनि सकिन्छ। जब एउटै कन्सियसनेसमा हजुर हामी समाज, राष्ट्र, विश्व मानव परिवार, वसुधैव कुटुम्बकम भन्छौँ, संसारै एउटा घर हो नि हजुर। तर त्यो हो त हो, तर बाहिर हेर्दा त अनेक छ, आफ्नै घर आफ्नै दाजुभाइ त आफ्नो घर छैन। आज त्यस्तो अवस्था छ बाहिरीको। तर त्यो कन्सियसनेसमा हामी कसरी पुग्ने, त्यो चेतनामा कसरी पुग्ने? हाम्रो धर्मशास्त्र चाहे क्रिस्चियन बन, आज मुस्लिम बन, हिन्दू बन, कुनै अन्तर छैन हजुर। त्यो आज हामी नै त्यो अनुसारको भ्याउन नसकेर हामी नै खस्केको हो नि त। हामीले छोडे पनि धर्मले त हामीलाई छोड्दैन नि हजुर, होइन? जे भने पनि के होइन, तर बुझाउन खोजेको हरेकले कुरा त उही हो, ल्याउन खोजेको। बाहिरी भेदभावमा बाहिर त यो जहिले पनि लडाइँ भेदभाव, यो त संसार जहिले पनि त्यही नै हो नि हजुर। त्यही भएर हामीले यो भित्री जब यो बुझ्नलाई जबसम्म हामीले यो भूमि के हो हजुर, हाम्रो कमन ग्राउन्ड भनेको त यो भूमि हो जहाँ हामी जन्मेको छौँ। यसको महत्त्व के हो, यसको महिमा के हो? खालि रतननाथले तपस्या गरेको मात्र हो कि अझ त्योभन्दा अगाडि पनि के हो? रतननाथले पनि के को पूजा गरेका थिए भनौँ न, त्यो बेलाभन्दा नि अगाडि कसरी हुँदै आएको थियो, त्यो कुराहरू आज हामीलाई ज्ञान खै त हजुर। पौराणिक समयदेखि चल्दै आएको कुराहरू छन्। हो, जबसम्म यो भूमिको यथार्थ ज्ञान हामीलाई हुँदैन, हामीले आफूले आफूलाई चिन्छौँ कसरी हजुर, जुन चाहिँ हाम्रो कमन ग्राउन्ड हो होइन। अब यसको लागि बुझाउनलाई भनेर यो हिमवत खण्ड, मानस खण्ड, यो लगभग मानस खण्डभित्रै पर्न सक्ला। यो हिमवत खण्ड मानस खण्डको उसमा पर्छ हजुर, साथमा पऱ्यो यो दाङ भ्यालीहरू। यो हाम्रो यो राप्तीले सायद यो मानस खण्डबाट आएको, मानसरोवरबाट आएकै खोलाहरूले त्यो कर्णाली र महाकालीको त्यो हुँदै अनि अझ साइड ट्रिब्युटले यसरी दाङलाई पनि घेरेर गएको होला सायद, होइन हजुर। यो मानस खण्डकै त्यो भूमिमा पर्छ। अब मानस खण्ड भनेकै के, यहाँ को देवी देवताले तपस्या गरेर केले पूजा गरेर के वर पाएर कसले के सराप पाएर मुक्त भएर गयो भन्ने जबसम्म त्यो कुरा त्यसैको आधारमा हाम्रो यो धर्म संस्कृति परम्पराहरू बनेको छ। यही कुराको हामीलाई जबसम्म यथार्थ ज्ञान हुँदैन भने त्यो शान्ति हामीले जुन खोजेको छौँ पाउँछौँ कसरी हो?
त्यो हजुरले एकचोटि मृगस्थलीमा कोइलाबासको पाटन देवीको एउटा जिकिर गरिसकेको थियो, यही जिल्ला हो दाङ।
होइन, हो, सबै त्यो हिमवत खण्डभित्र छ। तर अहिले हामी कहाँ छौँ त भागवतको कथा लगाएको छौँ, नाचिरहेछौँ होइन। भागवतको कथा त किन लाउने? इन्द्रियलाई वशमा गर्नु।